पञ्चाजी नमस्ते। चोट लागेर चोट खाएर पनि सडकमै हुनुहुन्छ, अनि अहिले सदनमा पनि तपाईँहरू हुनुहुन्छ, सडकमा पनि हुनुहुन्छ, यो कस्तो सरकारमा पनि हुनुहुन्छ, यो के हो?
सरकारमा पनि छौँ। यो सरकार लोकतन्त्र बचाउनका लागि, संविधान रक्षा गर्नका लागि हिजो एउटा आवश्यकतामा गठबन्धन बनेको। गठबन्धन भनेको निकै अल्पकालीन कुरा हो, अस्थायी कुरा हो। त्यसो हुँदाखेरि आज एमसीसीको मामलामा जे विषय प्रधानमन्त्रीज्यूले अगाडि बढाउन खोज्नु भएको छ, यसमा माओवादी केन्द्रको असहमति छ र अनेरास्ववियु क्रान्तिकारी आफ्नो अभिमत, जनताका आवाज लिएर आफ्नो अभिमत सार्वजनिक गर्नका लागि सडकमा छ। त्यसो भएर यो सडक, सरकार र सदनको मोर्चा, सबै मोर्चा हामी प्रयोग गर्ने हो। हामीलाई लागेको कुरा यो राष्ट्रको एगेन्स्टमा छ, हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीत छ भन्ने कुरा हामीलाई लागेको छ। यसमा भएका कतिपय प्रावधानहरू, जमिनको स्वामित्वको कुरा, बौद्धिक सम्पत्तिको कुरा, सैन्य स्ट्राटेजीमा यो छ कि छैन भन्ने कुराको निर्क्यौल नगरिकन संसदमा लैजाने कुरा जे गरिएको छ यो गलत छ। त्यसो भएको कारणले गर्दाखेरि पार्टीले त्यहाँ पनि लिखित असहमति राखेको छ। संसदीय दलले विपक्षमा मतदान गर्ने भनेको छ र जनवर्गीय सङ्गठनहरू जनताका आवाज लिएर सडकमा आएको छ। यो सबै मोर्चा प्रयोग गरेर अगाडि बढ्ने हाम्रो योजना हो। धन्यवाद।
किनभने एउटा हातमा कलम र अर्को हातमा लौरो लिएर तपाईँहरूले सदनमा तर्साएको हो।
त्यो त सदनमा तर्साएको मात्रै होइन, यो सदनमा गल्ती गरिएको खण्डमा हिजो महाकालीको सन्धि गर्दाखेरि संसदहरूले जे गल्ती गरे त्यो गल्ती फेरि पनि हुनसक्छ भन्ने कुरामा हामी सचेत र खबरदारी गराउन चाहन्छौँ। अनेरास्ववियु क्रान्तिकारीले योभन्दा अगाडि नै घोषणा गरेको छ, माननीयहरूले यसका पक्षमा, यो यथास्थितिमा यसका पक्षमा मतदान गर्नुभयो भने निर्वाचन क्षेत्र बहिष्कार गर्ने, कालो मुसो दल्ने, जुत्ताको माला लगाउने र उहाँहरूका विरुद्धमा भण्डाफोर गर्ने भनेर हामीले अभियान चलाउने भनेर भनेका छौँ। हामी अगाडि नै बढ्छौँ। यिनी कुरा हतारो गर्न पर्ने केही जरुरी छैन। आजका दिनमा यो 72 सालको संविधान बनेको छ, 47 सालको सन्धि ऐन अन्तर्गत यो परियोजना संसदमा आउँदैछ। नयाँ ऐन बनाउनका लागि सांसदहरूको के काम? त्यहाँ चाहिँ गुलेली खेल्न गएको हो, गिट्टी कुट्न गएको हो, त्यहाँ रमिता हेर्न गएको संसदमा नीति ऐन आफ्नो बनाउनु पर्दैन। अनि आज आएर 47 सालको सन्धि ऐनमा टेकेर जे ढङ्गले एमसीसी परियोजना अगाडि बढाउने गरी आज आएको छ, यो षड्यन्त्र छ। यसमा हाम्रो सार्वभौम सत्तामाथिको अपमान छ, राष्ट्रियतामाथिको अपमान छ। पछिल्लो चरण अमेरिका लगायत चीनले जे ढङ्गले बोलिरहेको छ, यो कुरा हाम्रो यो परराष्ट्र नीति, कमजोर परराष्ट्र नीति यसले अभिव्यक्त गर्दछ। हामी सानो हौला, गरिब हौला, हामीलाई अभाव छ, समस्या छ, विकास छैन, सबै कुरा होला, तर हामी चाहिँ सार्वभौम मुलुकको नागरिक हो। हाम्रो मुलुक सार्वभौम छ, स्वतन्त्र छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला मुलुकहरूले हेपा ढङ्गले जुन ढङ्गले आइरहेका छन्, यो निन्दनीय छ। यसका मामलामा सरकारको नेतृत्व मूल राष्ट्रको अभिभावक हो, संवेदनशील बनोस्, जिम्मेवार बनोस्, नत्र कुनै एउटा शक्ति राष्ट्रको दलाली बन्नका लागि अभिभावकको भूमिकाबाट उहाँ च्युत बन्नुहुन्छ भने यसका विरुद्धमा हामी आवाज उठाउँछौँ, अगाडि बढ्छौँ।
भनेपछि अहिले जुन संसद सरेको सरै छ, के तपाईँहरूकै आन्दोलनको कारणले सर्या हो या त्यसमा अरू कुनै गेम खेलिरहेको छ?
यो त यसको प्रभाव पनि हो। जस्तो संसद सरेको सरे हुनुको पछाडि 16 गतेसम्म एउटा डेडलाइन भन्ने पनि छ। त्यसो हुँदाखेरि 15 देखि 16 एकदम क्रिटिकल, नेपालको पोलिटिक्समा एकदम क्रिटिकल समय पनि होला। त्यसो हुँदाखेरि आज 1 बजे भनेको संसद चाहिँ 15 गतेलाई भनेर सूचना ट्रान्स गरिएको छ। 16 गतेसम्म एमसीसी परियोजनाले दिएको डेडलाइन छ र आजका दिनसम्म त्यो नहुनुका पछाडि जस्तो प्रधानमन्त्रीज्यूको कुरा त हिजो सैद्धान्तिक छलफल सुरुवात गरेर हिजो राति अथवा आजसम्म जाँदाखेरि यसलाई निर्णयमा पुर्याउने, यसलाई निर्णायक बनाउने भन्ने कुरा थियो प्रधानमन्त्रीज्यूको आफ्नै कुरा गर्दाखेरि। तर विभिन्न ढङ्गको जे प्रेसर भयो, गठबन्धन तोडेर समेत माओवादी केन्द्र सडकमा जाने निर्णय गर्यो, समाजवादीले त्यो निर्णय गर्यो। सडकमा हाम्रो मात्रै छैन, स्वतन्त्र आम नागरिकदेखि लिएर एमसीसीको एगेन्स्टमा मुलुक विभाजित छ। यो बेला यसरी सरकार बलमिचाइ गरेर अगाडि बढ्ने कुरा त त्योभन्दा आत्मघाती अर्को के हुन सक्छ? त्यसो हुँदाखेरि यसलाई चाहिँ यसको समाधान के हुन सक्छ, राष्ट्रिय सहमति कसरी निर्माण गर्न सकिन्छ, यी प्रावधानहरू सच्याउनका लागि अमेरिकासँगको कूटनैतिक पहल के गर्न सकिन्छ भन्ने ढङ्गले यो सुझबुझसहित स्थगन भएको हो भने राम्रो हो। फेरि पनि अर्को षड्यन्त्र हो भने यी समयहरू आज 15 गते 13-14 गते मान्छेहरू जसरी सडकमा छन्, हामी निरन्तर 4 गतेदेखि जसरी सडकमा छौँ, भोलि पनि जनता सडकमा आउँछ र एउटा 50 अर्ब पैसाका लागि सिङ्गो देश पक्ष र विपक्षमा विभाजित गर्ने कुरा राम्रो छैन। यो कुरामा प्रधानमन्त्रीज्यू संवेदनशील हुनपर्छ, जिम्मेवार हुनपर्छ। उहाँ आफ्नो भूमिकाबाट च्युत हुन पाइँदैन।
भनेपछि भारत र अमेरिकाका एजेन्टहरू यतिखेर उपत्यकाभित्र राजनेताहरू लगायत नेताहरू दलहरू कहाँ भेटिरहेको भन्ने कुराहरू जुन समाचारमा आइरहेका छ, यसमा कतिको सत्यता छ? तपाईँहरू कतिको खबरदारीको लागि तयारी हुनुभएको छ?
यो कुरा त अलि अगाडिदेखि नै विदेशी अधिकारीहरू मूलत अमेरिकन एम्बेसी अलि बढी सक्रिय भएको छ, त्यो कुरा सूचना हामीले पनि पाएका छौँ र राजदूत नै बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको घर दैलो चाहरी नै राख्नु भएको छ। त्यति मात्र होइन, विदेश मन्त्रीले पालै पछि नेपालको नेताहरूलाई फोन गरेर यो एमसीसी परियोजना पास नगरिए तपाईँहरू कुनै देशको एलायन्समा, अन्य कुनै शक्ति राष्ट्रको एलायन्समा सहभागी भएको मानिनेछ भन्ने ढङ्गले उहाँले जे ढङ्गले थ्रेट गर्नुभयो, त्यसो भएर सामान्य प्रेसर नेपाली राजनीतिमा छ भन्ने कुरा चाहिँ बुझिँदैन। यो असामान्य नै प्रेसर छ र आफ्नो कूटनैतिक मर्यादा नै उल्लङ्घन गरेर नागेर अमेरिकन विदेश मन्त्रीले त्यसरी बोल्नु र पछिल्लो चरण चिनिया विदेश मन्त्रालयको प्रवक्ताले यो उपहार हो अथवा पेन्डोरा बक्स हो भन्ने ढङ्गले पनि उहाँले विषय गर्नुभयो र चिनिया बेजिङमा एउटा पत्रकार सम्मेलन गरेर विदेश मन्त्रालयले आफ्नो धारणा पनि सार्वजनिक गर्यो। त्यसो हुँदाखेरि एमसीसी परियोजना आर्थिक परियोजनासँग मात्रै जोडिएको मामला होइन। आर्थिक परियोजना हो भने विद्युत प्रसारणलाई राम्रो बनाउन चाहन्छ भने विद्युत प्राधिकरणलाई दिए भयो नि त पैसा, होइन? सडक राम्रो बनाउन चाहन्छ भने अर्बौँ खर्बौँ लगानी गरेर सडक विभाग अहिलेसम्म काम गरिरहेछ। पूर्व पश्चिम रेलमार्गदेखि लिएर ठुल्ठुला राजमार्गहरू यही सडक विभागले बनाइराखेको छ। 55 अर्बको परियोजनाभित्र कति सडकमा जान्छ पूर्वाधारका लागि भनेर दिएको कुरा त सडक विभागलाई दिए भयो नि त। त्यसो भएर यो बिचमा यसमा चाहिँ शक्ति राष्ट्रहरू किन यसपछि यसको तछाड मछाड गरेर धारणा सार्वजनिक गरिरहेका छन्, त्यसको सेन्टर नेपाल किन बनिरहेको छ भन्ने कुरा चाहिँ आजका दिनमा बानेश्वरमा आएर कसले ढुङ्गा हान्यो, कसले ढुङ्गा हानेर कसले पक्षमा मतदान भन्यो, कसले विपक्षमा बोल्यो भन्दा पनि यो सामरिक हिसाबले, रणनैतिक हिसाबले नेपाल एउटा दुर्घटनामा जाँदैछ भन्ने कुरा चाहिँ यो प्रष्ट ढङ्गले देखिन्छ। किनकि हिजो पनि नेपालका नेताहरूले के बोल्थे भने महाकालीमा अब झन्डै 1.5 खर्ब जस्तो पैसा नेपाली जनतालाई आउँछ, रुख रुखमा बिजुली बत्ती बल्छ, त्यति बेला नेपालको गरिबी सकस फरक कुरा थियो। आजका दिनमा समाज फरक छ, तर त्यति बेला अझ सकसमा थियो समाज। त्यति बेला जे प्रलोभन गरेर प्रलोभन देखायो, आजका दिनमा ठ्याक्कै त्यही भाषा होइन। विकास परियोजना, पैसा, ओ यहाँ के हुँदैछ, के के गर्ने हो, यहाँ त अब समृद्धि यही पैसाले हुन्छ, सुखी नेपाली यही पैसाले हुन्छ, जनतालाई कायापलट हुन्छ भन्ने ढङ्गले जे गरिएको छ त्यो हो भने विद्युत प्राधिकरणलाई पैसा दिनका लागि कसले छेकेको छ त, होइन? सन्धि ऐन अन्तर्गत संसदमै लिनुपर्ने, संसदमा लिएर 47 सालको अझ सन्धि ऐनले के भन्दो रहेछ भने दुई देशबिचको समझदारीमा दाताको समझदारी, दाताको कानुन लागू हुने। 47 सालको ऐन नयाँ ऐन बनिरहेको छैन, 47 सालको ऐनमा टेकेर जाँदाखेरि दाताको कानुन लागू हुने भन्ने जङ्गको जे परिभाषा छ, त्यसो भएको कारणले गर्दाखेरि आजका दिनमा यो सही छैन, संसदमा लैजान जरुरी छैन। दात्री निकायहरूसँग हामीले सम्बन्ध राम्रो बनाउने हो। अमेरिकासँग 75 वर्ष पुरानो हाम्रो सम्बन्ध छ, यो सम्बन्ध हामी बिगार्न चाहन्नौँ। तर आजका दिनमा विकास परियोजनाको नाममा हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीत कुनै पनि मुलुकको सैन्य रणनीतिमा संलग्न हुने कुरा यो कुरा जायज छैन। त्यसो भएर हामी सडक, सरकार र सदन, माओवादीका प्रचण्डका 5 रूप, माओवादीका 3 रूप अथवा जे रूप भनेर बाहिर प्रोपागान्डा गरिए पनि नेपाली समाजमा दुःखद कुरा के छ भने महाकाली बेच्नेहरूले गल्ती गरे भनेर आजको मिडियाले भन्दैन, आजको समाजले भन्दैन, आजको बौद्धिक समुदायले भन्दैन। तर एमसीसीको एगेन्स्टमा विषय राख्दाखेरि र हामी सरकार सत्ता छोड्छौँ छेडी कुरा हो, राष्ट्र र स्वाभिमान ठुलो कुरा हो भनेर माओवादी पार्टीले जे निर्णय गर्यो यसको एगेन्स्टमा विभिन्न ढङ्गले जे प्रोभोक भइरहेछ यो राष्ट्र र राष्ट्रियता विपरीत छ। हामीले सुनिरहेका छौँ नेपालको मिडियामा अहिले पछिल्लो चरणमा एउटा लिखित डकुमेन्ट पनि सार्वजनिक भएको छ। ठुलो धनराशि लगानी गरेर नेपालका मिडियाहरूलाई पनि यो एमसीसीको पक्षमा वातावरण बनाउनका लागि बनाउने गरी उनीहरू जे स्ट्राटेजिकली ढङ्गले आइरहेका छन्। त्यसो भएर हामी कोही पनि स्वतन्त्र छैनौँ जस्तो, हामी जो कोहीलाई पनि पैसाले किन्न सक्छ जस्तो, पैसामा लेनदेन गर्न सक्छ जस्तो हुँदा हुँदा हाम्रो सार्वभौम सत्ता र स्वाभिमान पनि पैसामा लेनदेन हुन सक्छ र गर्न सक्छ। नेपालको गरिबी देखाएर हामी त्यो गर्छौँ भन्ने जे खालको सौदाबाजी छ यो निकै दुःखद छ राष्ट्रका लागि, यो निकै गलत छ। आजका नेताहरूले हिजो महाकालीमा गरेको गल्तीको पुनरावृत्ति नगरून्। प्रधानमन्त्रीज्यू जिम्मेवार बन्नुहोस्, राष्ट्रको अभिभावक भूमिकाबाट च्युत नहुनुहोस्। धन्यवाद।
भनेपछि तपाईँले सरकारलाई, विदेशी ती एजेन्टहरूलाई र जसले एमसीसीका पक्षमा आवाज उठाइरहेका सञ्चार माध्यमहरूलाई तपाईँले दिएको चेतावनी सम्झ्नु यसलाई?
चेतावनी होइन, यदि त्यो हो भने नगरौँ, मेरो अपिल छ। यति बेला राष्ट्र सङ्कटमा जाँदैछ, विभिन्न शक्ति राष्ट्रहरूले जे ढङ्गले बोलिरहेका छन्, पक्ष विपक्षको कुरा होइन, यो कुरा चाहिँ नेपालका सन्दर्भमा जे चासो राखेर धारणाहरू आइरहेका छन् यो गलत छन्। चाइना होस् अथवा अमेरिका होस् अथवा अरू कुनै राष्ट्र होस्, त्यसो हुँदाखेरि लेनदेनको मामलासँग हाम्रो स्वाभिमान नसाटौँ। त्यसो भएर मेरो अपिल, यदि त्यो भएको छ भने गलत भइरहेछ, त्योबाट सचेत हुन म नेपाली मिडियाहरूलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
यो कुनै पनि एउटा निष्कर्ष, कुनै पनि मुद्दाले एउटा निष्कर्ष दिने बेला हामी सदनको मोर्चा, सडकको मोर्चा र पार्टीभित्र पनि बहसहरू चल्ने गर्छ। त्यसकारण अहिले हामी सदनमा पनि सङ्घर्षमा छौँ र सडकमा पनि सङ्घर्षमा छौँ। यो राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा, विशेष गरी एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा आम जनताको भावना बुझेर देश र जनताको यो मुद्दा हो, यो हामी देश र जनताको निम्ति प्राणको आहुति गर्न पनि तयार भएको योद्धा भएको हुनाले हामी सडकमा छौँ, खबरदारी गरिरहेका छौँ।
संविधानलाई अमेरिकी साम्राज्यवादले कुल्चिन खोज्दैछ। आज हाम्रो देशलाई क्रिमिया युक्रेन बनाउन खोज्दैछ, क्रिमिया बनाउन खोज्दैछ। आज ती दलालहरू अमेरिकी साम्राज्यवादको पुलिस बनेर एकचोटि फेरि नेपाली जनतालाई फेरि हस्तक्षेप आउन खोज्दैछ।
सदनबाट कुनै पनि हालतमा एमसीसी पारित गरिनुहुन्न, नेताहरूले गल्ती गर्नुहुन्न, देशलाई बर्बादीतिर लानुहुन्न र अमेरिकन साम्राज्यवादको गुलामी बनाउनुहुन्न, देशलाई एउटा त्यस्तो क्रीडास्थल, सैनिक परेड अथवा ट्रान्जिट ठाउँ बनाउनुहुन्न र सदनमा कुनै पनि गल्ती नगरोस् नेताले, जनप्रतिनिधिहरूले भनेर हामी खबरदारी गरिरहेछौँ।
आज नेपाली जनताहरू 10 वर्ष जनयुद्ध गरेको नेपाली जनता, 65-63को जनआन्दोलनबाट सामन्तहरूलाई परास्त गरेको नेपाली जनता आफ्नो भूमिको रक्षाको लागि, स्वाधीनताको रक्षाको लागि फेरि हामी एकचोटि 73 जनता हुन तयार छौँ।
यो देश र जनताको भावना हो, हाम्रो अधिकारको कुरा पनि हो।
कुनै बेला माओवादी यो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हिँड्दै थियो, अहिले त अमेरिकी साम्राज्यवाद जिन्दाबाद भनेर हिँडेको छ भन्ने एक आम सर्वसाधारणको धारणा अगाडि आइरहेको छ।
फेरि हामी एकचोटि 21औं शताब्दीको नयाँ जनयुद्ध लड्न तयार छौँ। आज तिमीहरू सचेत बन। आज नेपाली जनताहरू थाकेका छैनन्, नेपाली क्रान्तिकारी जनताहरू थाकेका छैनन्। आज उनीहरू चाहिँ के अरे अशिक्षित छैनन्।
किनभने प्रचण्डले सहमति गरेर पत्र पठाएको भन्ने जुन चर्चामा आएको थियो, यस विषयलाई स्पष्ट पारिदिनुहोस् न।
आज नेपाली जोगाउनको लागि फेरि 3 करोड नेपाली जनताहरू एकचोटि एउटै मोर्चामा आउन तयार छन्।
यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार कतिपय कुराहरू कूटनीतिक विषयहरू हुन सक्छन्, त्यसमा हामीले केही भन्नु छैन।
हामी त्यो चेतावनी दिन चाहन्छौँ। आज हामीले देखिरहेका छौँ विगतमा केपी ओलीको प्रतिगमनको विरुद्ध
त्यो कुरा स्पष्ट छ कि अध्यक्ष कमरेड प्रचण्डले कुनै पनि हालतमा यथास्थितिमा एमसीसी पारित गरिनुहुन्न भनेर भनिसक्नु भएको छ।
मार्चमा उत्रिएका हामी दलहरू आज एमसिसीको पक्षमा विभाजित छौँ। आज म शेरबहादुर देउपा, यो देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपालाई भन्न चाहन्छु, साँच्चै आज तिमीले पाँच दलीय गठबन्धनबाट बनेको प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीको स्वाधीनता आज सस्तो भएको छ भने अब तब माओवादी केन्द्र र अरू राजनीतिक दलहरूले तिमीलाई समर्थन फिर्ता गर्यौ भने तिमी फेरि यही सडकमा आउने हो।
त्यसकारण यथास्थितिमा कुनै पनि हालतमा एमसीसी पारित गर्नुहुन्न। जहाँसम्म तपाईँ नारा जुलुसको अथवा साम्राज्यवाद जिन्दाबाद मुर्दाबादको भन्छ, हामी मुर्दाबाद भन्छौँ। किनभने हिजो पनि भनेर आएका छौँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद नै हो, एमसीसी नो भनेर आएका छौँ। एमसीसी चाहँदैन नेपालले, हामी नेपाली चाहँदैनौँ। कुनै पनि सहयोग इच्छाले दिने कुरा हो, सहयोगलाई करकाप, जबरजस्ती र कुनै गर नगरे भनेर धम्कीले सहयोग दिँदैन।
यो देशमा नेपाली काङ्ग्रेस फेरि सरकारमा जान सक्ने हुनेवाला छैन। त्यही भएको कारणले गर्दाखेरि म देउपालाई के अनुरोध गर्न चाहन्छु भने त्यो प्रधानमन्त्रीको पद जनताको आन्दोलनले, पाँच दलीय गठबन्धनले, प्रचण्डको नेतृत्वमा भएको आन्दोलनको तागतबाट तिमीले पाएका छौ।
यो आफैमा पनि एउटा के छ भने सहयोगको नाउँमा यो सैनिक रणनीति घुसाउने र नेपाललाई अब ठुलो मतलब दुर्घटनातिर लैजाने र आफ्नो स्वार्थ सिद्ध गर्ने जुन स्वार्थ छ, जो अमेरिकी स्वार्थप्रति हाम्रो नेपाली जनता सजग छ।
त्यही भएको कारणले त्यसलाई सस्तो नठान। तिमी आज राष्ट्रियतासँग हामीले आज हेरिरहेका छौँ।
विगतमा तपाईँको पटुवा बन्दुकदेखि लिएर AK-47सम्म चलाएको हात हो।
हिजो कोशी बस्नेहरू, हिजो महाकाली हेर्नेहरू, हिजो जनकपुर सम्झौता गर्नेहरू, दुईवटा दलहरू ठिकै साथ भएर एउटा महाशय फेरि एकै ठाउँमा बस्न खोज्दैछन्।
आज देश यस्तो परिस्थितिमा अडिएको छ, भारतलाई सहयोग लिएर अमेरिकाले जबरजस्ती यसलाई लाद्न खोजिरहेको छ।
आज उनीहरू फेरि हामीलाई नयाँ राष्ट्रघाती सन्धि एमसिसी भनेर चाहिँ अगाडि आउन खोजिरहेका छन्।
तपाईँहरू खबरदारी गर्दै हुनुहुन्छ शस्त्र बिना, के तपाईँको यो शस्त्र बिनाको आन्दोलनलाई सरकारले पत्याउला?
हामीले देखेका छौँ, तिमीहरू मिलेर आऊ, हामीलाई केही फरक पर्दैन।
हिजो हामी 2052 साल फागुन 1 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा देशमा पुरानो राज्यसत्तालाई ध्वस्त गर्ने, नयाँ राज्यसत्ता स्थापना गर्ने, हामी गणतन्त्र सहितको गणतन्त्र स्थापना गर्ने जुन लडाइँमा लाग्यौँ, लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष, समानुपातिक, समानुपासी र समावेशी सहितको हामीले संविधान निर्माण गऱ्यौँ र संविधान निर्माण गरिसकेपछि आज हामी सङ्घीय लोकतन्त्रमा प्रवेश गरेका छौँ, सङ्घीय लोकतान्त्रिक शासन प्रणालीमा प्रवेश गरेका छौँ।
65-63 भन्दा अगाडि पनि तिमीहरू मिलेकै थियौ। आज तिम्रो सत्ता आज तिमीहरू चाहिँ फेरि तानी खानको लागि तिम्रो स्वार्थहरू सकाइरहेर तिमीहरू डराइरहेका छौ। तिम्रो स्वार्थको लागि आज भागभन्डा नमिलेर तिमीहरू हस्ताक्षर गर्न खोजिरहेका छैनौ। तर हामी के अनुरोध गर्न चाहन्छौँ भने, तिमीहरू मिलेरै आएर यो यदि राष्ट्रघाती सम्झौता यो सदनबाट पास भयो भने नेपाली जनताको अभिमतले त्यसलाई फुकाल्नेछ, त्यसलाई फाल्नेछ।
यहाँ आइसकेपछि आज लडाइँको मोर्चा फरक छ।
म यो पनि चेतावनी दिन चाहन्छु र आज जनताको दबाबले र माओवादी केन्द्र लगायत पाँच दलीय गठबन्धनको दबाबले फेरि 15 गतेसम्म संसद स्थगित भएको छ।
तपाईँले भने जस्तो मेरो हातमा हिजो बन्दुक थियो, हामी बुलेटमा थियौँ। आज राज्य सत्ता परिवर्तन गर्नको निम्ति आज हामी बुलेटमा छौँ। यो शान्तिपूर्ण सङ्घर्ष छ। यहीँबाट राष्ट्रघाती सम्झौताहरू कुनै पनि पारित गर्न दिँदैनौँ भनेर हामी शान्तिपूर्ण लडाइँमा पनि त्यत्तिकै साथ, जोस, उमङ्ग साथ जनताको चरण लडेका छौँ।
संसद स्थगित भएको छ। हाम्रो आन्दोलन जारी रहनेछ। आउने जनसमुदायहरूलाई यो आन्दोलन एमसिसी फेल नहुँदासम्म, एमसिसी फेल नहुँदासम्म निरन्तर निरन्तर आन्दोलनमा चाहिँ आइरहनुहुनेछ भन्ने
त्यसो यसलाई यसरी बुझौँ, अब अन्तिम स्थितिमा आएर पनि संशोधन बिना पनि यसलाई खारिज गर्नुपर्छ, अब संशोधन गरिनु हुँदैन भन्ने पक्षमा लाग्यो हो माओवादी?
होइन, हामीले संशोधन बिना त पास गर्नै हुँदैन, गर्नै हुँदैन, गरिन पनि हुन्न।
आह्वान र अपेक्षा गर्दै र हामी शान्तिपूर्ण आन्दोलन मार्फत हाम्रा ध्यानहरू आकर्षण गराउन गइरहेका छौँ। त्यही भएर म जनसमुदायहरूलाई।
यदि नेताहरूले गर्छन् जनताको बिचमा त्यही कुरा पुग्छ र जनतासँग हरिसाप हुन्छन्। जनता निर्णायक शक्ति हो, हामी जनताको साथमा रहन्छौँ।
हाम्रो कुरा स्पष्ट नै छ। हामी चाहिँ एमसीसीलाई कुनै पनि हालतमा पास नगर्ने, चाहे सरकारमा बसेर होस्, चाहे सदनमा बसेर होस्, चाहे हामीले जनताको लेभलबाट सडकमा रहेर किन नहोस्, हामी एमसीसीको विरुद्धमा हामी तिनटै मोर्चामा हामी चाहिँ जुझ्दैछौँ। र बैठक चाहिँ आज पनि संसदको बैठक स्थगित भएको भन्ने खबर पाइएको छ। यति हुँदै पनि हाम्रो आन्दोलन रोकिँदैन। हामी सरकार, सदन र सडक तिन ठाउँबाटै हामीले सङ्घर्ष गरेर हामीले एमसीसीका विरुद्ध हामी चाहिँ नि हामी सङ्गठित हुन्छौँ र यसलाई दोहोरो चरित्र भन्न मिल्दैन। हाम्रो माओवादीको लाइन भनेको स्पष्ट नै छ। हामी चाहिँ नि आवश्यक परेर पऱ्यो भने हामी चाहिँ सरकारबाट हामीले हट्न पनि हामी तयार छौँ। यदि अहिले निर्णायक मोडमा पुग्ने बेलामा हामी चाहिँ नि हाम्रो पक्षमा मतदान ल्याउनको निम्ति अथवा विपक्षमा एमसीसीको विपक्षमा हामीले समर्थन जुटाउनको निम्ति अन्य दलहरूसँग पनि हामीले चाहिँ गृहकार्य गरेका छौँ र सरकार, सदन, सडक तिनटै मोर्चाबाट हामी एमसीसीको विरुद्धमा लड्ने हाम्रो अहिले चाहिँ हाम्रो कार्ययोजना छ।
संशोधन गरेर पास हुने भन्ने कुरा आइरहेको छ। संशोधनमा अमेरिकाले चाहेको जस्तो संशोधन भएर पास भयो भने के गर्नु?
होइन, हामी नेपालीले कुन कुन बुँदाहरूमा चाहिँ आपत्तिजनक छ, राष्ट्रियताको प्रश्नसँग जोडिएका कतिपय बुँदाहरू छन्, त्यही बुँदाहरू हामीले हाम्रो संसदबाट हामीले लिपिबद्ध गरेर त्यसलाई सूत्रबद्ध गरेर हामीले चाहिँ यी बुँदाहरू संशोधन गर्नुपर्छ भनेर नेपालले भन्ने हो नि, अमेरिकाले संशोधन गरेर हुन्छ र हामीले संशोधन प्रस्ताव लान्छौँ, त्यसको वातावरण बनाइनुपर्छ र संशोधित एमसीसी हो भने छलफल गर्न सकिन्छ, जस्ताको तस्तै एमसीसी पास गर्न सकिँदैन।
भनेपछि अब अहिले पनि नेकपा माओवादी केन्द्रको स्पष्ट बुँदागत रूपमा यो यो कुरामा हाम्रो असहमति छ भनेर आइरहेको छैन नि, खास कारण के हो?
किन आएको छैन? हामीले त प्रश्न भनेका छौँ नि, थुप्रै बुँदाहरू छन् एमसीसीको। मुख्यतः राष्ट्रघाती जुन चाहिँ नि बुँदाहरू छन्, राष्ट्रियतासँग जोडिएका प्रश्नहरू छन्, हामीले त सूत्रबद्ध गरेर हामीले भनिरहेका छौँ। हाम्रा चाहिँ जति पनि नेपालको कानुनभन्दा चाहिँ नि सँग बाजियो भने अमेरिकी कानुन लागू हुने भन्ने चाहिँ कुरो चाहन्छन् कुरा हो र। अनि इन्डो पेसिफिक स्ट्राटेजीभित्र एमसीसी राखेको छ, अनि हामी चाहिँ सैन्य रणनीति अन्तर्गत को छाताभित्र बस्न पर्ने भनेको चान्चुन कुरा हो र। यस्ता खेलका थुप्रै हाम्रा चाहिँ राष्ट्रियताका प्रश्नसँग जोडिएका विषयवस्तु भएको हुनाले हामी ती बुँदाहरू खारेज नभइकन एमसीसी पास गर्न सक्दैनौँ।
यो अहिले भइरहेको घटनाक्रमलाई लिएर भारत तथा अमेरिकाका खुफिया एजेन्टहरू अहिले छ्यापछ्याप्ती उपत्यकाभित्र छन्, नेताहरूको घर घरमा पुगिरहेका छन् भन्ने कुराहरू समाचारमा आइरहेको छ। यसमा कतिको सत्यता छ? तपाईँले के स्रोत पाउनु भएको छ यो विषयमा?
होइन, यसमा हामी हो उहाँहरूले चलखेल गर्ने कुरा स्वाभाविक छ, तर हाम्रो पार्टी यसमा सचेत छ र हुनुपर्दछ। नेपाली जनता यसमा चाहिँ सचेत हुनुपर्दछ। अहिले चाहिँ नेपालीहरूलाई फुटाउने र अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रियता स्वाधीनतामाथि जुन प्रहार भइरहेको छ त्यसलाई खलल हुन नदिनको निम्ति हामी एक ठाउँमा हुनुपर्दछ। हो, त्यस्ता खुफिया एजेन्टहरू अहिले यहाँ चाहिँ घर घरमा यहाँ दुलो दुलोमा बसेका छन् र त्यसमा हामीले सचेत हुनुपर्छ। सङ्गठित हिसाबले संसदबाट एमसीसीलाई फेल खुवाएर पठाउनुपर्छ भन्ने कुरा हो।
भनेपछि एमालेसँग मिलेर काङ्ग्रेसले गर्ने तयारी नै गरिसक्यो, तपाईँहरू सरकारबाट बाहिरी तयारी गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हामी त्यही त हो, हामी चाहिँ सरकारमा रह्यौँ भने पनि त्यहाँ हामीले चाहिँ नि विरोध गर्छौँ। हामी सरकारबाट हट्न पर्यो भने हामी हटेर भए पनि हामी सदनमा हामी लड्छौँ, सडकमा लड्छौँ। त्यसमा एमाले र कङ्ग्रेस मिलेर स्पष्ट रूपमा एमसीसी पास गर्न आयो भने हामीले डटेर हाम्रो हैसियत अनुसारको मुकाबिला हामीले गर्छौँ।